FM 91.2 studio time check.
रात्रिको ठिक 10 बजेको छ।
यस टाइम चेकका प्रायोजक
नेपाली कलाहरू रंगसँगै बाँच्छन्,
एभरेस्ट कलरले खुसीहरू साट्छन्।
रंगमय उज्यालो मुस्कुराएका खुसीहरू, रंगाउँछ एभरेस्टले लेक र बेसीहरू। जीवनको हरेक रंगमा नेपालीपनको मिठास, रंगाउँदै देश मेरो एभरेस्ट।
आगामी कार्यक्रमका साथमा जेनिथ इन्टरनेसनल कलेज, फडिन्द्र मार्ग, 3 टोलिया, विराटनगर 13। उत्कृष्ट एमबीए का लागि जेनिथ इन्टरनेसनल कलेज।
बीएफएम बुलेटिनका साथमा
जीवनको हरेक रंगमा नेपालीपनको मिठास, रंगाउँदै देश मेरो एभरेस्ट।
नमस्कार, राति 10 बजेको बीएफएम बुलेटिनमा स्वागत गर्छु म राम खत्री। बीएफएम बुलेटिन तपाईले हाम्रो वेबसाइट www.bfm912.com का साथै हाम्रो पात्रो र नेपाली पात्रोको एप्स मार्फत पनि सुन्न सक्नुहुन्छ। बीएफएम बुलेटिन सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरहरूबाट। लागु औषध र विपद नियन्त्रणका लागि सामूहिक प्रयास आवश्यक रहेको कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीको सुझाव। संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको उपलब्धिको रक्षा गर्न आफूहरू प्रतिबद्ध रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई। अमेरिका इरान बीच थप वार्ताको पहल गर्न पाकिस्तानी गृहमन्त्री इरानमा र विश्वकप फुटबलमा आज राति नेदरल्यान्ड्स र स्विडेन खेल्दै। बीएफएम बुलेटिन अब विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको उपलब्धिको रक्षा गर्न आफूहरू प्रतिबद्ध रहेको बताउनु भएको छ। आज चितवनमा बसेको रासपाको केन्द्रीय समिति बैठकमा उहाँले लोकतान्त्रिक मूल्य मान्यताप्रति सधैँ प्रतिबद्ध रहने बताउनु भएको हो। उहाँले देशमा आएको परिवर्तन र उपलब्धिहरू विगतका सङ्घर्ष तथा बलिदानकै जगमा सम्भव भएको उल्लेख गर्नुभयो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र, संविधान र परिवर्तनका उपलब्धिहरूको सम्मानको आधारमा उभिनुमा आफूलाई गर्व लागेको उहाँको भनाइ छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले केन्द्रीय महाधिवेशन मिति तोकेको छ। हिजो र आज बसेको केन्द्रीय समिति बैठकले मङ्सिर 26, 27 र 28 गते गर्ने गरी महाधिवेशन मिति तोकेको प्रवक्ता मोहन श्रेष्ठले बताउनुभयो। बैठकले अध्यक्ष राजेन्द्र लिङ्गदेनको अध्यक्षतामा महाधिवेशन मूल आयोजक समिति पनि गठन गरेको छ। आजको बैठकमा केन्द्रीय निर्वाचन समितिले पेश गरेको सक्रिय सदस्यता वितरण निर्देशिका, साङ्गठनिक तह निर्वाचन सम्बन्धी नियमावली र पार्टीको निर्वाचन निर्देशिका पनि पारित भएको छ। प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेस संसदीय दल कार्य समितिको बैठकले सरकारको 100 दिनको कार्य सम्पादनको समीक्षा गर्ने निर्णय गरेको छ। संसदीय दलका नेता भीष्मराज आङदेम्बेको अध्यक्षतामा सिंहदरबारमा बसेको बैठकले सरकारले गठनको 100 दिनमा गरेका प्रतिबद्धता र तिनको कार्यान्वयनको अवस्थाबारे समीक्षा गरेर संसदीय दलका तर्फबाट आधिकारिक धारणा सार्वजनिक गर्ने निर्णय गरेको हो।
बाँदरबाट बाली जोगाउन राखेको विद्युतीय धरापमा परेर काभ्रे र सिन्धुपाल्चोकमा एक एक जनाको ज्यान गएको छ। बागमती प्रदेश प्रहरी कार्यालयका अनुसार काभ्रेको पनौती नगरपालिका वडा नम्बर 12 महावीरमा आफ्नै काँक्रो बारीमा बाँदर धपाउन जडान गरेको करेन्ट लागेर 68 वर्षकी कमला मुल्मीको ज्यान गएको हो। त्यस्तै सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका 10 बगुवामा खेतमा बाँदर धपाउन राखेको विद्युतीय पासोमा परी 66 वर्षका भीमप्रसाद दुलालको ज्यान गएको छ। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले लागौषधको कारोबार र दुर्व्यसन एवं मौसमी तथा मानव सिर्जित विपदको घटनामा निरन्तर वृद्धि भइरहेको भन्दै यसको न्यूनीकरणका लागि राज्य, समाज र परिवार सबै तहबाट सामूहिक प्रयास अपरिहार्य रहेको बताउनु भएको छ। जिल्ला प्रहरी कार्यालय झापाको आयोजनामा शनिबारदेखि सुरु भएको लागौषध विरुद्ध झापा अभियानको बिर्तामोडमा शुभारम्भ गर्दै मुख्यमन्त्री कार्कीले पछिल्ला वर्षहरूमा लागौषधको समस्या र विपदका घटनाहरूको ग्राफ निरन्तर बढ्दै जानु गम्भीर चुनौती बनेको उल्लेख गर्नुभयो। उहाँका अनुसार समस्या नियन्त्रणमा सरकारी संयन्त्र मात्र नभएर समुदाय, अभिभावक, विद्यालय र स्थानीय तहको सक्रिय सहभागिता आवश्यक रहेको बताउनुभयो। मुख्यमन्त्री कार्कीले लागौषधको समस्या घर परिवारमै प्रवेश गरिरहेकोतर्फ सङ्केत गर्दै प्रत्येक अभिभावकले आफ्ना छोराछोरीको गतिविधिलाई नजिकबाट बुझ्नुपर्नेमा जोड दिनुभयो। आकर्षक उपहारको प्रलोभन देखाई चिट्ठा काट्न लगाएर सर्वसाधारणलाई ठगी गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा मोरङ जिल्ला विराटनगर महानगरपालिका 11 महेन्द्र चोक बस्ने 35 वर्षीय सुभाष राई रहेका छन्। उनले ओसियन डिजिटल सोलुसन नामक अनाधिकृत कम्पनी खडा गरी विभिन्न इलेक्ट्रोनिक सामानहरू चिट्ठामा पार्ने भन्दै रसिद काटेर रकम उठाउने गरेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय मोरङ र वडा प्रहरी कार्यालय विराटनगरबाट खटिएको प्रहरी टोलीले राईलाई हिजो दिउँसो करिब 2 बजेतिर पक्राउ गरेको हो। बीएफएम बुलेटिनमा अब पालो व्यापारिक विश्रामको।
भाटभटेनी सुपर स्टोरको ट्राफिक सचेतना।
मोटरसाइकलमा 3 जना चढी यात्रा नगरौँ।
मोटरसाइकल चलाउँदा सदैव हेलमेटको प्रयोग गरौँ।
जथाभावी बाटो काट्ने र ओभरटेक गर्ने जस्ता कार्य नगरौँ।
सवारी साधन चलाउँदा सवारी साधनका कागज पत्र दुरुस्त राखौँ।
सवारी साधन तोकिएको स्थानमा रोकी यात्रुलाई चढाउने र ओह्राल्ने गरौँ।
सवारी साधनको प्रयोगका बेलामा मोबाइलमा कुरा नगरौँ।
ट्राफिक नियमको पालना गरौँ, सभ्य नागरिकको परिचय दिउँ।
जिल्ला ट्राफिक कार्यालय मोरङको समन्वयमा भाटभटेनी सुपर स्टोरद्वारा जनहितमा जारी।
व्यापारिक विश्रामपछि स्वागत गर्छौं बीएफएम बुलेटिनमा। बीएफएम बुलेटिनमा अब पालो अन्तर्राष्ट्रिय खबरको। इरान र अमेरिका बीच स्विजरल्यान्डमा हुने भनिएको वार्ता स्थगित भएपछि समझदारी पत्रमा आधारित थप वार्ताका लागि पहल गर्न पाकिस्तानका गृहमन्त्री मोहसिन नाक्वी इरान पुग्नु भएको छ। मध्यपूर्वमा युद्ध अन्त्य गर्ने समझदारी पत्रमा हस्ताक्षर गरेपछि इरान र अमेरिका बीच शुक्रबार स्विजरल्यान्डमा वार्ता हुने तय भएको थियो। तर समझदारी पत्रमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले फ्रान्सबाट नै र इरानी राष्ट्रपति मसुद पेजेस्कियनले इरानबाट विद्युतीय प्रतिमा हस्ताक्षर गरेपछि पछिल्लो वार्ता स्थगित भएको थियो। तस्निम सहित इरानी सञ्चार माध्यमहरूका अनुसार पाकिस्तानका गृहमन्त्री नाक्वी आज इरान पुग्नु भएको हो। इरान र अमेरिका बीच प्रमुख मध्यस्थकर्ताको रूपमा पाकिस्तान छ भने यसै हप्ता घोषणा भएको सम्झौताको तयारीमा कतार पनि सामेल भएको छ। फेब्रुअरी 28मा अमेरिका इजरायली गठबन्धनले गरेको आक्रमणमा इरानका सर्वोच्च नेता आयतोल्ला अली खामेनी र कैयौं वरिष्ठ सैन्य कमान्डरको ज्यान गएको थियो। इरानले अमेरिकासँग शत्रुता अन्त्य गर्न एक सम्झौतामा बिहिबार हस्ताक्षर गरेको छ, जसको उद्देश्य इरानको लामो समयदेखि विवादित आणविक कार्यक्रम समावेश गर्ने बृहत सम्झौतामा थप वार्ता गर्नु हो। बीएफएम बुलेटिनमा अब पालो खेल खबरको। विश्वकप फुटबलमा आज राति नेदरल्यान्ड्स र स्विडेन खेल्दैछन्। खेल नेपाली समयअनुसार 10:45 बजे ह्युस्टनमा हुनेछ। नेदरल्यान्ड्सले आफ्नो पहिलो खेलमा जापानसँग बराबरी खेलेको थियो भने स्विडेनले ट्युनिसियालाई हराएको थियो। आजको खेल जितेमा स्विडेन नकआउट चरणमा पुग्नेछ। स्विडेनले यसपटक अपेक्षाभन्दा राम्रो प्रदर्शन गरेको छ। यस्तै आज मध्यराति समूह ईका जर्मनी र आइभरी कोस्ट खेल्दैछन्। यो खेल नेपाली समयअनुसार राति 1:45 बजे सुरु हुनेछ। जर्मनीले आफ्नो पहिलो खेलमा विश्वकपमा पटक सहभागी भएको कुराकाओलाई 7-1 गोलले पराजित गरेको थियो। यस्तै आइभरी कोस्टले इक्वेडरलाई हराएको थियो। भोलि बिहान 5:45 बजे समूह इकै इक्वेडर र कुराकाओ खेल्दैछन्। त्यसैगरी भोलि बिहान 9:45 बजे ट्युनिसिया र जापान पनि खेल्दैछन्। बीएफएम बुलेटिनको अन्त्यमा अहिलेसम्मका प्रमुख खबरहरू पुनः एकपटक। लागु औषध र विपद नियन्त्रणका लागि सामूहिक प्रयास आवश्यक रहेको कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीको सुझाव। संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको उपलब्धिको रक्षा गर्न आफूहरू प्रतिबद्ध रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई। अमेरिका इरान बीच थप वार्ताको पहल गर्न पाकिस्तानी गृहमन्त्री इरानमा र विश्वकप फुटबलमा आज राति नेदरल्यान्ड्स र स्विडेन खेल्दै। हवस् त, यसका साथै राति 10 बजेको बीएफएम बुलेटिन आजलाई यति नै। भोलि बिहान 6 बजे बीएफएम बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि म राम खत्री बिदा माग्छु। नमस्कार, शुभरात्रि।